समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। अन्तिम श्वास चल्दासम्म, धुल्लो पिठो खरानी नभएसम्म, अर्थात् अलि निर्मम र ठाडो भाषामा निकै नम्र भएर भन्दा आर्यघाट नपुगेसम्म अब पूर्व विशिष्टहरूलाई पालिरहनु पर्ने भएको छ, जसले देशलाई उल्लेख योग्य एउटै उपलब्धि दिन सकेनन्, उसैलाई सुविधामाथि सुविधा थपेर सरकारले कानुन बनाउँदैछ। अर्थात् पूर्व विशिष्टहरूलाई आजीवन पाल्ने कानुन बन्दैछ। अहिले पनि झन्डै दर्जन पूर्व प्रधानमन्त्रीहरू छन्। ओली सत्तामा हुँदा प्रचण्ड पूर्व, प्रचण्ड सत्तामा हुँदा देउबा पूर्व, देउबा सत्तामा हुँदा ओली, माधव, बाबुराम र झलनाथहरू पूर्व। अब यिनै पूर्वहरूले बाँचुन्जेल राज्यबाट मनज्ञ सेवा सुविधा पाउने बाटो सुरक्षित गर्दैछन्। पूर्व राष्ट्रपति नै दुईजना छन्, उपराष्ट्रपति दुईजना, सभामुख नै 5-7 जना छन्। पूर्व प्रधान न्यायाधीश कति हो कति, न्यायाधीश उत्तिकै सङ्ख्यामा, मन्त्री राज्य मन्त्री सबैलाई अब राज्यले बाध्य भएर पाल्नै पर्ने भएको छ, किनकि कानुन बन्दैछ। जबकि देशको हाल हेर्दा नाजुक छ। गाउँदेखि सिंहदरबारसम्म संसारकै भ्रष्ट शासन व्यवस्था चलिरहेको छ। सरकारले एटिएम जस्तो लाइसेन्स दिन एक वर्षभन्दा बढी समय लगाउँछ। गरिबले म गरिब हुँ भन्ने सिफारिस पाउनका लागि पनि पैसा तिर्नुपर्छ। सरकारी अड्डाहरूमा दिनभर लाइन नलागेसम्म काम बन्दैन। सरकारी अस्पतालमा बिरामीको मृत्यु भइसक्छ अनि डाक्टर आउँछ। संसारकै उत्कृष्ट महँगी यही देशमा छ। विकास पनि यसै गरी भइरहेको छ कि राजधानीभित्रै विकासको गति र मति हेर्दा यस्तो छ, ग्वारको फ्लाइओभर गुणस्तरहीन बनेपछि अहिले फेरि भत्काएर बनाउने तयारी हुँदैछ। गन्नै मुस्किल पर्ने विशिष्टहरूलाई पाल्दा पाल्दा देश नै डुबिसक्यो। अझै बाँचुन्जेल पाल्नु पर्ने कानुन बन्दैछ, जबकि अहिले पाइरहेको सुविधा नै धेरै छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। देशभित्र विनाशको अर्को पराकाष्ठा सुरु भएको छ। अर्थात् अब कुनै पनि विशिष्ट आर्यघाट नपुग्दासम्म देशको सम्पत्ति घिचिरहनेछन्। सुन्दा अलि ठाडो र निर्मम सुनिएला, तर बनाउन खोजिएको कानुनको उद्देश्य र यथार्थ यही हो। जबकि अहिले पनि पूर्व विशिष्टका नाममा मासिक लाखौं रकम बुझ्नेहरू छन्। कसले कति बुझ्छन् एकैछिनमा देखाउनेछौँ। त्योभन्दा पहिला बुझ्नै पर्ने केही तथ्यहरू छन्। सरकारले कानुन बनाएरै पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सेवा सुविधा दिने भएको छ। अर्थात् पूर्व राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका अध्यक्षहरूलाई आजीवन सुविधा दिने गरी प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदले सहमति दिएपछि विधेयकको मस्यौदा बनाउन रमेश लेखक नेतृत्वको गृह मन्त्रालय जुटेको छ। जसअनुसार पूर्व विशिष्टका नाममा माथि उल्लेखित ओहदाका व्यक्तिहरूले आजीवन अर्थात् अन्तिम पटक श्वास घिट घिट चल्दासम्म मासिक भत्ता पाउनेछन्। घर नहुनेले मासिक 2 लाख हाराहारी घर भाडा, घर हुनेले 37,000 देखि 1 लाखसम्म मर्मत खर्च, चढ्नका लागि लग्जरियस सवारी साधन, 200 लिटर भन्दा माथि पेट्रोल, सचिवालयमा उपसचिव र अधिकृत सरहका सरकारी कर्मचारी र भान्से चालक र सहयोगी पाउनेछन्। अर्थात् पूर्व राष्ट्रपतिले मन्त्री सरहको सुविधा र अन्यले राज्य मन्त्री सरहको सुविधा बाँचुन्जेल पाउने भएका छन्। अब प्रश्न उठ्ला, यो सुविधा त उनीहरूले अहिले पनि पाइरहेका छन्, यसमा नयाँ के भयो त? तर जवाब के हो भने अहिले उनीहरूलाई मन्त्री परिषद मार्फत पटकै निर्णय गराएर सुविधा दिँदै आइएको छ। यही सुविधालाई थप बढाएर कानुन बनाउँदै सरकारले संस्थागत गर्न थालेको हो, जबकि पहिलेकै सुविधा पूर्वहरूलाई धेरै छ। कटौती गर्नुपर्नेमा सरकार झन बढाउनतर्फ केन्द्रित बनेपछि आलोचना भइरहेको छ।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त।
किनकि पूर्व विशिष्टदेखि बहालवाला प्रधानमन्त्री, मन्त्री, प्रदेशका मन्त्री, सांसद, स्थानीय सरकारका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरू सबै राज्यका सम्पत्तिमा पालिएका छन्। देशको आफ्नो उत्पादन केही छैन।
विदेशी ऋणकै भरमा देश चलेको छ। सार्वजनिक ऋणकै भार 26 खर्ब 36 अर्ब माथि छ। यस्तो अवस्थामा झनै राज्यलाई भार थोपार्ने गरी पूर्व विशिष्टका नाममा सुविधा दिएर नोक्सानी गर्नु विनाशको पराकाष्ठा नै हो।
हामीले एउटा निष्पक्ष स्वतन्त्र रूपबाट राष्ट्रको एउटा गरिमामय पदमा पुगेका व्यक्तिहरूको यस्तो खालको भूमिका हुने र यिनीहरूको क्रियाशीलता यो हुने र यिनीहरूलाई मात्रै तपाईँको राज्य सेवा सुविधा यिनीहरूलाई मात्रै चाहिने भन्ने कारणले गर्दा यो हेर्नुहोस् कानुन यो एउटा यिनीहरू धेरै वर्ष प्रयास गरिसके। हेर्नुहोस् कुरा बुझ्नु भएन, धेरै वर्ष प्रयास गरे हुनाले यस्तो खालको तपाईँको नियम यो कानुन तपाईँको पारित गर्नु भनेको आम नेपाली जन यो प्रजातन्त्रको तपाईँको उपहास हो। हेर्नु।
अहिले कसले कति पाउँछन्? पूर्व राष्ट्रपतिको सेवा सुविधा, घर भाडा मासिक 1,94,000, मासिक भत्ता 50,000, सवारी साधन एउटा गाडी, इन्धन मासिक 207 लिटर, सुरक्षाकर्मी 21 जना, अतिथि सत्कार खर्च मासिक 10,000, पत्र पत्रिका खर्च मासिक 3,000, टेलिफोन खर्च मासिक 1,000, सचिवालय स्वकीय सचिव, उपसचिव, कार्यालय सहयोगी र चालक, बिजुली पानी र इन्टरनेट खर्च बिल अनुसार। अहिले दुईजना पूर्व राष्ट्रपति छन्। यही हिसाबले उनीहरूको खर्च जोड्दा वर्षमा झन्डै राज्यको 1 करोड खर्च भइरहेको छ। यसै मध्येबाट केही काटछाट गर्दै पूर्व उपराष्ट्रपतिले समेत सेवा सुविधा पाइरहेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले भने आवास र सवारी सुविधा लिएकी छैनन्। बहालवाला राष्ट्रपतिको सेवा सुविधा मासिक तलब 1,50,450, पोसाक खर्च 25,000, भ्रमण भत्ता देशभित्र 3,400, विदेश भ्रमण भत्ता 250 अमेरिकी डलर प्रत्येक दिन, युरोप लगायतका देशमा थप 33%, चाडबाड भत्ता मासिक पारिश्रमिक बराबर, सचिवालय कर्मचारी 19 जना, सवारी चालक 4 जना, विज्ञ नियुक्ति 7 जना, उपचार खर्च लागे बमोजिम, कुरुवा भत्ता मनासिब तरिकाले। उपराष्ट्रपतिको सेवा सुविधा मासिक तलब 1,08,030 रुपैयाँ, पोसाक खर्च 20,000, भ्रमण भत्ता देशभित्र 3,400, विदेश भ्रमण भत्ता 250 अमेरिकी डलर प्रत्येक दिन, युरोप लगायतका देशमा थप 33%, चाडबाड भत्ता मासिक पारिश्रमिक बराबर, सचिवालय कर्मचारी 15 जना, सवारी चालक 3 जना, विज्ञ नियुक्ति 5 जनासम्म, उपचार खर्च लागे बमोजिम, कुरुवा भत्ता मनासिब तरिकाले। प्रधानमन्त्रीको सेवा सुविधा मासिक तलब 94,280 रुपैयाँ, महँगी भत्ता 2,000, सञ्चार खर्च 5,000, मसलन्द तथा अतिथि सत्कार 10,000, प्रमुख स्वकीय 1 जना, प्रमुख स्वकीयको तलब 65,140, स्वकीय सचिव 1 जना, सहस्वकीय 3 जना, उपस्वकीय 6 जना, स्वकीय अधिकृत 5 जना, सचिवालय 34 जना, पेट्रोल मासिक 306 लिटर, मोबिल वार्षिक 40 लिटर। उप प्रधानमन्त्रीको सेवा सुविधा मासिक तलब 75,640, मसलन्द 4,000, महँगी भत्ता 2,000, सञ्चार खर्च 3,000, इन्धन 306 लिटर पेट्रोल, मोबिल वार्षिक 40 लिटर, कर्मचारी 8 जना। मन्त्रीको सेवा सुविधा मासिक तलब 70,730, मसलन्द 3,500, महँगी भत्ता 2,000, सञ्चार खर्च 3,000, इन्धन 207 लिटर पेट्रोल, कर्मचारी 7 जना। राज्य मन्त्रीको सेवा सुविधा मासिक तलब 67,030 रुपैयाँ, मसलन्द 3,000, महँगी भत्ता 2,000, सञ्चार खर्च 3,000, इन्धन 200 लिटर पेट्रोल, मोबिल वार्षिक 40 लिटर, कर्मचारी 7 जना। प्रधान न्यायाधीशको सेवा सुविधा मासिक तलब 73,680 रुपैयाँ, विशेष भत्ता 1,000, आवास सुविधा राज्यले घर दिने, सञ्चार खर्च 2,400, सवारी इन्धन 250 लिटर, मोबिल 10 लिटर, पोसाक खर्च 10,000, मसलन्द खर्च 3,000, सचिवालय र सुरक्षा 24 जना। अब सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता र दलका सचेतकहरूले पाउने तलब सुविधा र अन्य सुविधाको यो सूची हेरौँ। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले मासिक 1,06,095 रुपियाँ पाउँछन्। विपक्षी दल उपसभामुख र प्रमुख सचेतकले मासिक 98,000 पाउँछन्। बैठक भत्ता 1,000, पेट्रोल 250 लिटर, फर्निचर खर्च 15,000, सचिवालय र सुरक्षाकर्मी सहितका अन्य सुविधा पनि कति हो कति। सांसदहरूले मासिक 80,000 रुपियाँ पाउँछन्। प्रदेशका मुख्यमन्त्री, मन्त्री र सांसदहरूले केन्द्रकै हाराहारीमा सुविधा लिइरहेका छन्। राज्यले उपलब्ध गराएको अहिलेको यही खर्च धान्न मुस्किल परिरहेको छ। यसअघि नै पूर्व विशिष्टका नाममा सरकारले एकै व्यक्तिलाई वर्षमा झन्डै 40 लाखदेखि 50 लाख खर्च गरिरहेको तथ्याङ्क देखिन्छ। अहिले फेरि आजीवन राज्यले नै पाल्नुपर्ने गरी थप सुविधा बढाएर सरकारले कानुन बनाउँदैछ।
देशको आफ्नो उत्पादन केही छैन, विदेशीकै ऋणको भरमा देश चलिरहेको छ। सार्वजनिक ऋणकै भार थपिएर 26 खर्ब 36 अर्ब माथि पुगिसक्यो। यस्तो अवस्थामा झनै राज्यलाई भार थुपार्ने गरी पूर्व विशिष्टका नाममा सुविधा दिएर नोक्सानी गर्नु विनाशको पराकाष्ठा भन्दा अरू के हो? यो त चोरलाई चाबी सुम्पिए भन्दा फरक केही भएन। हो, यसअघि कानुन नभएर सबै मनमौजी तरिकाले चलिरहेको थियो। मन्त्री परिषदका पटके निर्णय र कार्यविधिलाई देखाएर भकाभक सुविधा बाँड्ने काम भइरहेको थियो। त्यसैलाई रोक्नका लागि कानुन त बनाउन खोजियो, तर त्यसमा समेत भोलिको आफ्नै सुविधालाई ख्यालमा राखेर सरकारले थेग्नै नसक्ने सुविधाको व्यवस्था गर्दैछ। जबकि 2069 सालमै बाबुराम भट्टराई नेतृत्वको सरकारले ल्याएको अध्यादेश सर्वोच्चले रोकिदिएको थियो। 2072मा सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि रोकियो। 2073मा केपी ओली नै प्रधानमन्त्री भएका बेला विधेयक मार्फत नै संसदमा लगियो, त्यो पनि रोकियो। पुष्पकमल दाहाल प्रचण्डले यस्तै कानुन ल्याउन खोजे पनि असफल भएका थिए। तर अहिले फेरि ओली नै प्रधानमन्त्री भएका बेला 2073मा बनाएको मस्यौदामा काटछाट गर्दै अझ सुविधा बढाएर ल्याउन खोजिएको छ। राज्यले अत्यन्तै सम्मान गर्दै पूर्व विशिष्टको स्थान दिएर सुविधामा लोटाइरहेका यी पात्रहरू भने अहिले सुविधाको प्रयोग गर्दै, त्यही सुविधाको प्रयोग गर्दै पार्टीको कार्यक्रममा हिँडिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको हालत अहिले पार्टीको कार्यकर्ताको भन्दा माथिको छैन। पूर्व सभामुख कृष्णबहादुर महरा र अग्नि सापकोटा पनि अहिले पूर्व विशिष्टको सुविधा थापेर नेतागिरी गर्दै हिँडिरहेका छन्। अनि राज्यले यिनैलाई अति विशिष्ट भन्दै अझै पनि सुविधाको खोलो बगाइरहने हो, जसले आफ्नो कार्यकालमा सम्झिन लायक सम्झिरहने एउटै उपलब्धि देशलाई दिन सकेनन्। अनि यिनीहरूलाई चाहिँ देशले सधैँ सुविधा दिइरहनुपर्छ भन्ने हुन्छ र राजावादी भारत र गणतन्त्रवादी बीच झन चर्किएको एक गम्भीर तथ्यसहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आज हामी दुई तथ्य सार्वजनिक गर्दैछौँ। एक, राजसंस्था हामीले नचाहेकै कारण ढलेको हो भन्ने कुराको डिक्लियर भारतीयहरूले गरिसके। दोस्रो, राजसंस्था ढल्नकै लागि माओवादी जनयुद्ध हामीले चलाएका हौँ भन्ने कुराको एक्सपोज पनि भारतीयहरूले गरिसके। तर अझै पनि यो हाम्रो हो भन्ने आत्मविश्वास यी नेताहरूलाई कसरी आउँछ होला, जबकि उनीहरू नै भारतीय जस्ता देखिन थालिसके। अहिले पनि भारतले चीनसँग नजिक रहेको भन्दै राजसंस्था बोक्न चाहेको छैन, तर चीनकै गोदीमा बसिरहेको भन्दै ओलीलाई तह लगाउनका लागि पूर्व राजालाई उचाल्न खोजेको जस्तो पनि देखिन थालेको छ। यता हिजो भारतले चलाएको जनयुद्ध गरेका प्रचण्डहरू पूर्व राजालाई मूर्ति चोर र दाइमारा भन्दै ईटको जवाब पत्थरले दिने बताइरहेका छन्। बाँकी हेरौँ रिपोर्ट।
भारतीय थिङ्क ट्याङ्कहरू यति बेला भन्दैछन् भारतलाई नेपालको राज संस्था मन परेकै थिएन। नेहरूकै समयमा नेपालको राज संस्था भारतसँग नजिक हुन चाहन्थ्यो, तर भारतले नजिक ल्याउनै चाहेन। त्यसपछि राज संस्थाको लगाव चीनतर्फ बढ्दै गयो। माओवादी जनयुद्ध पनि कुनै बेला जनताले सुरु गरेको थिएन। माओवादी आन्दोलन भारतले चलाएको हो। माओवादीहरू यही दिल्लीमा बस्थे। उनीहरूको व्यवस्थापन खर्च पानी सबै भारतीय खुफिया एजेन्सी रले व्यवस्थापन गर्थ्यो। यो सुनौ।
माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत ने माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया।
अर्थात् आफूले मन नपराएको राज संस्थालाई भारतले माओवादीको प्रयोग मार्फत ढाल्न सफल भएको आशय उनीहरूको विचारमा झल्किन्छ। त्यसका लागि आफूले प्रचण्डलाई पुरापुर प्रयोग गरेको एक्सपोज उनीहरूले गरिरहेका छन्। तर पछि प्रचण्ड पनि चीनतिर ढल्किएपछि भारतले बोक्न छोडेको बताउँछन्। राज संस्था र भारत बीचको सम्बन्ध बिग्रिनुको कारण पनि सन् 1988 को एउटा घटनालाई मानिएको छ। भारतीय प्रधानमन्त्री राजीव गान्धी नेपाल आएका थिए। पशुपति दर्शनका क्रममा उनीसँगै आएकी पत्नी सोनिया गान्धी पनि दर्शन गर्न चाहन्थिन्, तर पुजारीले गैर हिन्दूलाई मन्दिर प्रवेशको अनुमति नरहेको भनेपछि त्यो कुरा राजा महेन्द्रसम्म पुग्यो। राजीव गान्धीको अनुरोधलाई अस्वीकार गर्दै राजा महेन्द्रले मन्दिरको मामिलामा दखल नदिने बताएपछि गान्धी परिवार रिसाएर फर्क्यो। त्यसपछि नेपालमा भारतले नाकाबन्दी लगायो। दोस्रो पटक पनि भारतले नेपालमाथि 2072मा नाकाबन्दी गरेको थियो। यसको कारण भने संविधानमा मधेसका मुद्दाबारे भारतको चाहना सम्बोधन नगरेपछि नाकाबन्दी गरेको उनीहरूको जिकिर छ।
आम नेपाली के मन में हुआ कि भारत हमारे इंटरनल अफेयर्स में दखल देता है। दूसरी घटना हुई नरेंद्र मोदी के प्रधानमंत्री बनने के बाद।
2015 में फिर ब्लॉकेड हुआ। इस बार मधेसियों को संविधान में अधिकार दिलाने के लिए हुआ। भारत ने दबाव डाला नेपाल पर।
मधेसी लोग कौन होते हैं?
भारतले नचाहेकै कारण राज संस्था ढलेको समेत उनीहरूले बताउँदै आएका छन्। राज संस्था ढल्ने बेला निर्णायक भूमिकामा रहेका भारतीय पूर्व राजदूत रञ्जित रे भन्छन्, भारत संवैधानिक राज संस्था र बहुदलीय व्यवस्थाको पक्षमा थियो, तर राजा भारतको चाहना अनुसार चल्न नचाहेपछि त्यसका खिलाफ उभियो।
जब राजा की वजह से इतना रिजेंटमेंट हुआ मोनार्की के खिलाफ, तब भारत सरकार की नीति उसके बाद बदली। लास्ट मिनट तक हमारा यही ट्विन पिलर था। जब इतना बड़ा आंदोलन आया काठमांडू में और लोगों का जो इतना एंटी मोनार्की सेंटिमेंट था, नहीं तो राजा, आप मेरे से आप सोचिए, राजा सत्ता क्यों छोड़ता?
उनीहरूका अनुसार अहिले पनि भारत ओलीका विरुद्धमा छ। ओली चीनको पक्षमा खुलेर लागेपछि भारतसँग सम्बन्ध बिग्रिएको दावी गर्छन्। यसले नेपालमा भइरहेको राजावादी आन्दोलन भारतकै योजना मुताबिक भइरहेको शङ्कामा बल पुग्छ। त्यसैले अहिले भारत ओली हटाउन चाहन्छ कि राज संस्था फर्काउन चाहन्छ भन्ने सवाल खडा भएको छ। जहाँ राजावादीहरूले योगी आदित्यनाथलाई रोल मोडल बनाइरहेको दावी गणतन्त्रवादीहरू लगाउँछन्, तर राज संस्था र योगी आदित्यनाथको सम्बन्ध गोरखनाथको रहेको दावी भारतीय थिङ्क ट्याङ्कहरू गर्छन्। विगतमै चीनसँग नजिक रहेको छवि बनाएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतीयसँग नजिक रहेर राज संस्था फर्काउन सजिलै सम्भव पनि छैन। तथापि अहिले भारतले रुचाउने खास पात्र नेपालमा को हो भन्ने सवाल नै खडा भएको छ। हिजो भारतको पकडमा रहेका बाबुराम भट्टराईदेखि कृष्ण सिटौला सहितका अन्य धेरै पात्रहरू मूल राजनीतिको निर्णायक शक्तिका रूपमा छैनन्। यता राजावादीहरूले फागुन 25 मा गरेको प्रदर्शनलाई काउन्टर दिन प्रचण्ड नेतृत्वको समाजवादी मोर्चाले चैत्र 15 गते प्रतिवाद प्रदर्शन गर्दैछ, जहाँ ईँटको जवाफ पत्थरले दिने प्रचण्ड बताउँछन्।
नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
विपक्षी दलहरूले राजावादीको प्रतिवादमा सडक प्रदर्शनकै तयारी गरे पनि सत्तारूढ काङ्ग्रेस एमाले भने कुनै ठोस निर्णय गरेका छैनन्। तर परराष्ट्र मन्त्री आर्जु राणा देउवा यति बेलै शङ्कास्पद तरिकाले दिल्लीमा छिन्। ओली र दिल्ली बीचको सम्बन्धमा सुधार ल्याउँदै दूरी कम गराउने उनको एजेन्डा हो कि अथवा राज संस्था पक्षधरहरूबाट हुँदै गरेको सम्भावित क्षति कम गर्न कुनै कदम चाल्दैछिन् वा कुनै नयाँ कोर्समा देशलाई लैजाने मनसायका साथ उनी दिल्ली गएकी हुन्। अनुमान सबै कोणबाट भइरहेका छन्। तर एमालेहरू ओली शक्तिशाली भएर उदाएपछि नै यी गतिविधि भइरहेको दावी गर्छन्।
हाम्रो पार्टीको अध्यक्ष भएपछि र प्रधानमन्त्री भएपछि नेपालको आफ्नो इन्ट्रेस्ट, नेपालका आफ्ना मुद्दाहरू सगर्व नेपाली भएर त्यो हाइटबाट दुवै छिमेकी मित्र राष्ट्रहरूसँग कुरा राख्न सक्ने हैसियत भएको व्यक्ति हो। उहाँले कुरा राख्नु भएको छ। नेपालको आफ्नो अडान के हो? राष्ट्रियता सम्बन्धी, सार्वभौमसत्ता सम्बन्धी, सीमा सम्बन्धी।
अहिलेसम्मका सबै चलखेललाई हेर्दा फेरि पनि देशलाई अस्थिरताकै खाल्डोमा हाल्ने भन्दा अरू सङ्केत देखिँदैन। पूर्व राजादेखि गणतन्त्रवादी सबै भारतकै चलखेलमा सत्ता सुरक्षित गर्ने दाउमा रहेको सफा देखिन थालेको छ, जुन नेपाली जनताको सबैभन्दा ठुलो विडम्बना हो।
अहिले माओवादीको जन्म रले गराएको र भारतले पालेको आरोप लागिरहेका बेला यता राजावादी र गणतन्त्रवादीको सङ्घर्ष झनै चर्किदो छ। राजेन्द्र लिङ्गदेनले अझै पनि गणतन्त्रवादीले सम्झौता नगरे आन्दोलनको आँधी बेहेरी आएर नेता जोगिनै नसक्ने अवस्था बन्ने ठोकुवा गर्दैछन्। तर भारतले नै पालेको आरोप खेपेका प्रचण्ड भने पूर्व राजा ज्ञानेन्द्रलाई मूर्तिचोर र भाइमाराको संज्ञा मात्रै दिइरहेका छैनन्। अब आफू प्रधानमन्त्री बन्ने बित्तिकै ठेगान लगाउने चेतावनी दिइरहेका छन्। बाँकी चैत 15 मा हुने गणतन्त्रवादीको प्रतिवाद प्रदर्शनपछि देखिने पक्का छ। विपिन जोशीको रिहाईका लागि सरकारले सत्य लुकाएर पटक पटक गरेको प्रचारबाजी सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली आम युवाहरूमध्येकै थिए विपिन जोशी। ठुलो सपना केही थिएन, कृषि विषयको अध्ययन गरिरहेका थिए। पढ्दै कमाउँदै गर्ने अवसर पाएपछि इजरायल पुगे। तर 2080 असोज 20 विपिन सहितका नेपाली विद्यार्थीका लागि कालो दिन बन्न पुग्यो। हमासले अचानक आक्रमण गर्दा 10 नेपाली विद्यार्थी मारिए। त्यति बेलै बेपत्ता पारिएका हुन् विपिन पनि, जसको आजसम्म ठोस ज्ञात अवस्था अझै मिलेको छैन।
विपिन अहिले हमासको बन्धक रहेको बुझिन्छ। 15 महिनापछि युद्ध विराम पनि भइसक्यो, तर नेपाल सरकारको असक्षमताले विपिन अहिलेसम्म रिहा हुन सकेनन्। सरकार पहल गर्दैछौँ गर्दैछौँ मात्रै भनिरह्यो, हामीले पत्तै पनि रह्यौँ, तर अहिले त्यसमा पनि शङ्का उत्पन्न हुँदैछ। जबकि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको ध्यान कामभन्दा पहिल्यै हल्ला अर्थात् लगातार फेसबुकमा स्ट्याटस लेख्नमै सीमित बनेको छ। बाँकी हेरौँ रिपोर्ट। हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि बुधबार बेलुका खुसीको खबर सुन्न पाइयो। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भने, इजिप्टका राष्ट्रपति महामहिम अब्देल फताह अल सिसीसँग आज टेलिफोन संवाद भएको छ। इजरायल हमास युद्ध विराम र युद्धका बन्दीहरूको रिहाईका लागि उहाँले खेल्नु भएको भूमिकाका लागि धन्यवाद दिए। दोस्रो चरणको बन्दी रिहाईका क्रममा बन्दी रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईलाई प्राथमिकतामा राख्न अनुरोध गरेको छु। महामहिम राष्ट्रपतिले त्यसमा आफूले प्राथमिकता दिने बताउनु भएको छ। प्रधानमन्त्रीको यो स्ट्याटसले खुसी त बनायो, तर आजभन्दा ठ्याक्कै 1 महिना 6 दिन पहिला माघ 24 गते पनि परराष्ट्र मन्त्री आर्जु राणा देउबाले यसैगरी स्ट्याटस लेख्दै विपिन जोशीको रिहाईका लागि संवाद भएको र अबको केही दिनमै छुट्ने सार्वजनिक गरेकी थिइन्, जहाँ उनले इरानका विदेश मन्त्रीसँग टेलिफोन वार्ता भएको उल्लेख गर्दै भनेकी थिइन्। उहाँले अब बस्ने बैठक मार्फत प्राथमिकताका साथ रिहाई गर्न पहल गर्ने वचन दिनुभएको छ। तर परराष्ट्र मन्त्रीको यो पहलले आजसम्म पनि प्रतिफल दिएको छैन। त्यसपछि पनि परराष्ट्र मन्त्री राणाले टेलिफोन कुराकानी गरेका उनै इरानका विदेश मन्त्रीसँग भेटवार्ता गर्दै आग्रह गरेको सार्वजनिक गरिन्। उनैले सार्वजनिक गरेको स्ट्याटस अनुसार फागुन 5 गते उनीहरूबीच भेटवार्ता भएको छ। तर त्यसपछि पनि अन्य देशका केही बन्धकहरू छुटे, तर नेपालका विपिन छुटेनन्। अब प्रधानमन्त्रीले फेरि गरेको पहलले खुसी हुनु कि परराष्ट्र मन्त्रीले पटक पटक पहल गरेको बताए पनि विपिन रिहा नभएको तथ्यले दुखी हुनु। पहल गरेको छु भन्दै फेसबुकमा लेख्ने यो सिलसिला यही रोकिएन। फागुन 4 गते पनि उनले कतारका विदेश मन्त्रीसँग भेटवार्ता गर्दै विपिनको रिहाईका लागि आग्रह गरेको सार्वजनिक गरेकी छन्। अहिले परराष्ट्र मन्त्री चुप छिन्। बेन बुलाया मैमान की तरह भारततिर पुगेर बरु पूजापाठमा व्यस्त छिन्। ठ्याक्कै 1 महिना पुग्न थाल्यो प्रधानमन्त्रीले स्ट्याटस लेख्दै इजिप्टका राष्ट्रपतिसँग आग्रह गरेको भन्दै बुधबार सार्वजनिक गरेका छन्। फलत विपिनको रिहाईका लागि सरकारका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले गरेको पहल विज्ञापन जस्तो मात्रै बनेको छ। 2080 असोज 20 मा नेपालबाट कृषि अध्ययनका लागि इजरायल गएका नेपाली विद्यार्थीमाथि प्यालेस्टाइनी समूह हमासले आक्रमण गरेको थियो, जहाँ 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो भने 4 घाइते भएका थिए। विपिनले भने आफूतिर हानेको बम उठाएर उतै फर्काएका थिए। त्यसपछि बेपत्ता भएका उनी हमासले बन्धक बनाएको आकलन छ। तर अहिलेसम्म आधिकारिक हाल न नेपाल सरकारले पत्ता लगाएको छ न अन्य कुनै स्रोतबाट खुलेको छ। तर त्यति बेला अन्य धेरै देशका नागरिकहरूलाई बन्धक बनाएकाले विपिन पनि बन्धक नै छन् कि भन्ने आकलन गरिएको मात्रै हो। 2 महिना अघि मात्रै परराष्ट्र मन्त्री राणाले विपिन सकुशल रहेको र फर्केर आउने बताएकी थिइन्।
हाम्रो विपिन भाइ सकुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यकिन छ र हामी सबै आशावादी छौँ कि उहाँ चाहिँ रिलिज भएर आउनुहुन्छ भन्ने चाहिँ हामी पहल गर्दैछौँ।
युद्ध चलेको 15 महिनापछि माघ 3 गते इजरायल र हमास बीच युद्ध विरामको सहमति भयो। 6 सातापछि सबै बन्दी रिहा गरिसक्ने सम्झौता पनि भयो, जसका साक्षी कतार र अमेरिका बने। तर 6 साता पनि बितिसक्यो, विपिनको रिहाईबारे अवस्था अझै अज्ञात छ। त्योभन्दा अघि अघिल्लो सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले समेत विपिनको रिहाईका लागि कतारसँग आग्रह गर्ने बताएका थिए।
कतारका राजा अमिर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ।
त्योभन्दा अझै अघि उनकै नेतृत्वको सरकारका परराष्ट्र मन्त्री एनपी साउदले समेत पहल नै भइरहेको बताएका थिए।
विपिनको रिहाईका लागि कोसिस जारी राखेका छौँ। यसबीचमा अन्तर्राष्ट्रिय रेडक्रससँग, कतार सरकारसँग कुराकानी भएको छ र केही दिन पूर्व मात्रै मैले चाहिँ लेबनानका राजदूत मार्फत पनि हिजबुल्लासँग चाहिँ एप्रोच हुनसक्छ कि भनेर त्यो सम्भावनालाई पनि पहिल्याइदिनका लागि चाहिँ मैले अनुरोध गरेको छु।
तर पुरै राज्य संयन्त्रको पहल हुँदा पनि उपलब्धि किन मिलिरहेको छैन? यो नै अहिलेको मुख्य प्रश्न हो कि हाम्रा शासकहरूको पहललाई कुनै देशले पत्याएका छैनन्। नत्र युद्ध विराम लगत्तै जनवरी 19 मा हमासले बन्धक बनाएका 18 र इजरायलले बन्दी बनाएका 383 जना रिहा भए। फेब्रुअरी 8 मा थप 183 रिहा भए। फेब्रुअरी 22 मा हमासले थप 6 बन्दी मुक्त गर्यो। फेब्रुअरी 28 मा इजरायलले थप 600 जना रिहा गर्यो। तर विपिनको पालो अझै आएको छैन।
हमासले रिहा गर्ने सूचीमा अझै 59 जना छन्। त्यसमा नेपालका विपिन पनि छन् कि भन्ने आश छ। तर सार्थक पहल र प्रभावकारी कूटनीति नहुँदा विपिन 524 दिनदेखि हमासको कब्जामा बाँचिरहेका छन्। युद्धको 1.5 वर्षसम्म छोरा फर्किन्छन् कि फर्किन्नन् भन्ने आशै आशमा बसेको परिवारको हालत के भएको छ होला? अनि सरकारले पटक पटक आश्वासन देखाउँदै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले आज योसँग संवाद गरे, भोलि त्योसँग संवाद गरे भन्दै प्रचार गर्ने, तर सारमा समय बिते पनि प्रतिफल नआउँदा के उनीहरूको मनमा कतिसम्म सन्नाटा छाएको छ होला? सरकारले यो ख्यालठट्टा कहिलेसम्म गर्छ? अझै पनि विपिन रिहा नभए जनस्तरबाटै दबाब दिनुको विकल्प छैन। नेपाल र प्यालेस्टाइन बीच प्रभावकारी सिधा कूटनीतिक सम्बन्ध अझै स्थापित छैन। हमाससँग जोडिएका अन्य देशसँगको कूटनीति मार्फत मात्रै विपिनलाई मुक्त गर्न सकिन्थ्यो। त्यसका लागि कतार नै सबैभन्दा सजिलो विकल्प हुन सक्थ्यो। तर कतार सहितका देशसँग पटक पटक संवाद भएको बताइए पनि प्रतिफल अझै नआउनु दुखद बन्दै गएको छ। त्यसैले अब जनस्तरबाटै दबाब बढाउँ, सरकारले सुन्ने गरी बोलौँ। केही समय अघि रिलिज विपिनको ह्यासट्याग अभियान चलेको थियो, त्यो रोकिएको छ। अब त्यसलाई पनि विश्वले देख्ने गरी अघि बढाउनै पर्ने भएको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।